लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि भएको लामो आन्दोलनले आफ्नो राजनैतिक लक्ष्य प्राप्त गरेको छ। अब आर्थिक समृद्धि हासिल गरी गणतन्त्र संस्थागत गर्नको लागि हामी सबै निरन्तर रूपमा लाग्नुपर्ने आजको आवश्यकता रहेको छ। देश संघीय शासन व्यवस्थामा रूपान्तरित भई संघ, प्रदेश र स्थानीय तहबाट नागरिकको अपेक्षा बमोजिमको विकासका काम र सेवा प्रवाह भइरहेका छन्। संघीय शासन व्यवस्थाको अभ्यास भएको आज 7 वर्ष पूरा भएको छ। यो अवधिमा प्रदेश सरकारबाट जनअपेक्षा बमोजिमका काम गर्ने भरमर्दो प्रयासहरू भएका छन्। नेपालको संविधानले निर्दिष्ट गरेको कार्यसूची बमोजिम गण्डकी प्रदेश सरकारले प्रदेशवासीप्रतिको जिम्मेवारी र दायित्वलाई बोध गरी आफ्नो स्रोत साधन र क्षमताले भ्याएसम्म नागरिक मैत्री सरकारको रूपमा आफूलाई उपस्थित गराएको छ। गण्डकी प्रदेशमा यसअघि गठन भएका सबै सरकारहरूबाट पनि प्रदेशलाई स्थापित गर्न प्रशस्त प्रयासहरू भएका थिए। त्यसतर्फ योगदान गर्नुहुने सबैप्रति म हार्दिक धन्यवाद पनि व्यक्त गर्दछु। पर्यटन क्षेत्र, कृषि तथा लघु उद्यम, नीतिगत सुधार तथा अन्तर सरकारी सम्बन्ध र पुँजीगत विस्तार गरिएपछि गण्डकी प्रदेश देशमै अर्थतन्त्र विस्तारमा अग्रणी स्तरमा रहेको छ। नेपालको आर्थिक वृद्धि दर 4.61% हुँदै गर्दा पनि गण्डकी प्रदेशको वृद्धि दर 5.51% रहेको छ। यो हाम्रो लागि गौरवको विषय हो। गण्डकी प्रदेश सरकार स्थापना भएपछि हालसम्म 78वटा ऐन र 29वटा नियमावलीहरू निर्माण भएका छन्। 623 किलोमिटर भन्दा बढी सड़क कालो पत्रे भएको छ भने 109वटा सड़क पुलहरू सम्पन्न भएका छन्। प्रदेश सरकारको पहल एवं समन्वयमा राष्ट्रिय विद्युत प्रसारण लाइन र नवीकरणीय ऊर्जा मार्फत 99% भन्दा बढी घर दूरीमा विद्युतको पहुँच पुगेको छ। प्रदेश सरकारले शिक्षा र स्वास्थ्यको क्षेत्रमा उल्लेखनीय कार्यहरू पनि गर्दै आएको छ। हालै गण्डकी प्रदेश मातहतका 9वटा अस्पताललाई स्तर उन्नति गरिएको छ। स्थानीय तह मातहतका 2वटा अस्पताल प्रदेश मातहत ल्याई 50 शैय्यामा सञ्चालन गरिरहेको छ। यस अघि प्रदेशभर 195 शैय्या रहेकोमा अब 600 शैय्या सेवा विस्तार भएको छ। आधारभूत स्वास्थ्य सेवा विस्तार गरी स्वास्थ्य सेवामा नागरिकको पहुँच बढाइएको छ। हालसम्म 67 जना जोखिममा रहेका गर्भवती तथा सुत्केरी महिलाको एयर लिफ्टिङ गरिएको छ। मृगौला डायलासिसको प्रतीक्षामा रहेका मृगौला सम्बन्धी रोग लागेका बिरामीलाई निशुल्क डायलासिस सेवा प्रदान गर्दै पालो कुर्नु नपर्ने अवस्थामा पुर्याइएको छ। गण्डकी प्रदेशलाई पूर्ण साक्षर र सहयोगापेक्षी सड़क आश्रित मानव मुक्त प्रदेश घोषणा गरिएको छ। प्रदेशभित्र यातायात व्यवस्था कार्यालयबाट हुने सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउनुको साथै सवारी चालक अनुमति पत्र वितरण प्रक्रियालाई छिटो, छरितो एवं सहज बनाउन अध्ययन कार्य सम्पन्न गरी प्राप्त सुझावका आधारमा कास्की जिल्लामा सिफ्ट प्रणालीमा सेवा प्रणाली सुरु गरिएको छ। नागरिकलाई सरल सहज यातायात प्रवाह गर्ने उद्देश्यले नेपालमै पहिलो पटक गण्डकी प्रदेशले राइड सेयरिङ नियमावली जारी गरेको छ। यो नियमावलीले आम नागरिकलाई सरल, सहुलियत, सुरक्षित यातायात सुविधाका साथै रोजगारीको अवसर सिर्जना गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि सरकारबाट नागरिकको विकास र समृद्धिको अपेक्षा राख्नु स्वाभाविक हो। सन्तुलित विकास र झन्झटमुक्त सेवा प्रवाहको माग सम्बोधन गर्नु सरकारको कर्तव्य पनि हो। सीमित स्रोत साधनका बीच असीमित आवश्यकता र चाहनालाई तालमेल मिलाउन गण्डकी प्रदेश सरकार प्रयासरत रहेको छ। यसै कुरालाई मध्यनजर राखी गण्डकी प्रदेश सरकारले आफूले सम्पादन गर्नुपर्ने कामलाई प्राथमिकीकरण गर्दै आएको छ। राजनीतिक दल, नागरिक समाज, संचारकर्मी एवं आम जनसमुदायको सामूहिक योगदान र संकल्पबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई आज जानेर वा नजानेर, बुझेर वा नबुझेर यसका सुन्दर पक्षमाथि प्रहार गर्ने प्रयासहरू गरिएको छ। फेरि पनि लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको विकल्प भनेको यसको सुधार र यसको उत्कृष्टता नै हो। यो व्यवस्था अघिको नागरिक हक अधिकार, स्वतन्त्रता, स्वाधीनता र लोकतान्त्रिक गणतन्त्र पछिको प्राप्त अधिकारको उपभोग गर्दै आउनुभएका आम नागरिक यसबारे स्वयं जानकार नै हुनुहुन्छ। दलीय व्यवस्था स्थापना पहिले र पछि भएका नेपालको भौतिक पूर्वाधार विकासबारे तथ्यगत मूल्याङ्कन गर्न म सबैमा आजको दिनमा आग्रह पनि गर्दछु। यो व्यवस्था ल्याउन हामी सबैको योगदान रहेको थियो। अब हामी यसमाथि भएका प्रहारको पनि सामूहिक रूपमा मुकाबिला गर्नु हामी सबैको साझा कर्तव्य हो। प्रजातान्त्रिक व्यवस्थामा आफ्ना विचार स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्ने अधिकार सबैमा रहन्छ, तर संविधान र व्यवस्थामाथिको चुनौतीलाई सदा सरकारले टुलो टुलो हेरेर बसिरहन सक्दैन। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए यता विधि निर्माणका लागि गरिएको संवैधानिक व्यवस्था, संस्थागत एवं संरचनागत व्यवस्था, मानव संसाधनको आपूर्ति एवं क्षमता विकास निर्माणका उपलब्धिहरू, सेवा प्रवाह सहज बनाउन सरकारबाट गरिएका प्रयासहरूले गण्डकी प्रदेश सरकारले आम नागरिकका सामु देख्न सक्ने, छुन सक्ने र अनुभव गर्न सक्ने अवस्थामा आफूलाई उभ्याएको छ। आज युवाहरू दिनौं विदेश पलायन भएका छन्। मुलुक परिवर्तनको सम्भागको रूपमा रहेको युवा शक्तिमा मुलुकभित्र नै केही गर्न सकिन्छ भन्ने आत्मबल र सकारात्मक भावनाको विकास गर्नु आजको आवश्यकता हो। नकारात्मक सोच र निराशाजनक भावनाले कुनै पनि मुलुक आफ्नो गन्तव्यमा पुगेको होइन र पुग्न पनि सक्दैन। यो चुनौतीलाई सम्बोधन गर्न, युवाहरूलाई शासन व्यवस्थामा सहभागिता गराउन प्रोत्साहन, युवा उद्यमशीलता, नवप्रवर्तन र स्वरोजगार जस्ता कार्यक्रम मार्फत प्रदेश सरकारमाथि र संघीयतामाथिको विकास भावना, सकारात्मक भावनाको विकास गराउनेतर्फ हामी दृढ छौं। नागरिकको आकांक्षा पूरा गरी सरकारप्रति जनविश्वास सुदृढ गर्ने काममा सरकार सचेत रहेको छ। जनता सामु गरिएका प्रतिबद्धता पूरा गर्ने कामलाई सरकारले आफ्नो जिम्मेवारीको रूपमा लिएको छ। प्रदेशको समुन्नतिका लागि पहिचान गरिएका 7 मुख्य सम्भागहरू पर्यटन, ऊर्जा, कृषि, उद्योग, भौतिक पूर्वाधार, मानव संसाधन र सुशासनलाई केन्द्रबिन्दुमा राखेर सरकारले आफ्नो काम गर्दै आएको छ। गण्डकी प्रदेश सरकारले लिएको आत्मनिर्भर र समुन्नत प्रदेश, सुखी प्रदेशवासीको संकल्प पूरा गर्न सरोकारवाला सबैको साथ, सहयोग र सहकार्य रहन्छ भन्ने मैले अपेक्षा गरेको छु। सुशासन, विकास र समुन्नति आजको मुख्य एजेन्डा हो। गणतन्त्र दिवसको यस पुनित अवसरमा यही एजेन्डालाई मार्गदर्शक सिद्धान्त मानेर आगामी कार्यदिशा तय गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। यस कार्यमा विगतमा जस्तै सम्पूर्ण राजनीतिक दल, नागरिक समाज, पत्रकार एवं आम जनसमुदायबाट सरकारलाई सहयोग प्राप्त हुने नै छ भन्ने कुरामा पनि म विश्वस्त छु। अन्त्यमा आजको कार्यक्रममा उपस्थित भई गणतन्त्रप्रतिको समर्पण भाव प्रकट गर्नुहुने प्रमुख अतिथि, अतिथिज्यूहरू र सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।